एक दुईवटा कुराहरू यसो भन्दै नि त हाम्रो।
बाढी आएको छ, उहाँलाई चाहिँ जति बाढी आए पनि बगाउन सक्ने होइन। उहाँलाई चाहिँ जति बाढी आए पनि बगाउन सक्ने होइन।
यहाँ माथि चढिसक्यो।
हेलो गाइस, हामी चाहिँ होइन जाँदैछौँ अब बाढी, यसो बाढी हेर्नलाई। यो चाहिँ हाम्रो 65 बिघा। हामीले चाहिँ हेर्नलाई जाँदैछ। अगाडि अर्को छ। पानी परेर मौसम चाहिँ यस्तो भएको छ। पानी डुबेर यस्तो पानी छ। हामी चाहिँ हेर्न जाँदैछौँ डुबान आएको ठाउँमा। पानी परेको छ अरे, अनि यसो घुम्नको लागि, डुबान देखाउनको लागि जाँदैछौँ हामी। बाइकमा पुरै फोकस हुनुहुन्छ दाइ चाहिँ अगाडिमा पनि।
हेलो हेलो, welcome छ है, welcome छ सबैजनालाई फेरि पनि। अहिले चाहिँ हाम्रो पश्चिमी बेल्टमा पुनर्वास नगरपालिका वडा नम्बर 5 मा चाहिँ भारी वर्षाको कारणले बाढी आएको छ। सो हामी चाहिँ बाढी हेर्नलाई र कतिको के क्षति पुऱ्याएको छ भनेर हामी यसो हेर्न जान लागेको। अब हेर्दाखेरि चाहिँ कतिपय मान्छेलाई मजाक पुऱ्याउलान्, मजाक होलान्, त्यो अनर्थ नसोच्नु होला। सकेसम्म हामी कति हुन्छ हामी हेल्प गर्नेछौँ। हेर्दै गरौँ।
ल गाइस, हामी जाँदैछौँ, बाटोमै छौँ।
मौसम अझै पनि गडबडै छ, शीतल छ, तर
अझै आउला पानी आउला जस्तो छ मौसम।
अझै भारी वर्षा होला जस्तो छ। अब नेटमा हेर्दाखेरि, समाचारमा सुन्दाखेरि अझै 2 दिन भारी वर्षा हुने सम्भावना भनेर भनेको छ। अब हेरौँ के हुन्छ। सिमसिम सिमसिम परिरहेको छ।
पानी हराउँदैछौँ गाइस।
हामी पुग्न आँट्यौँ। यो सिमरी गाउँ होला।
सिमरी गाउँ।
यो सिमरी गाउँ यही हो होइन, यहाँबाट स्टार्टिङ हुन्छ सिमरी गाउँ चाहिँ। मान्छेको भिडभाडहरू अब चाहिँ स्टार्टिङ यस्तो छ हालत। स्थानीय सरकार र हाम्रो नेपाल सरकारले चाहिँ के व्यवस्थित मिलाउनु पर्यो, ध्यान आकर्षण गर्नु पर्यो। यताका पश्चिम बेल्टमा चाहिँ कतिको जनताहरूलाई चाहिँ दुःख भनेर कति मार्गमा पार्ने हो यो स्थानीय सरकार। ओए, बाइक चाहिँ यता राख्नुपर्छ कि हो? बाइक यता राख्नुपर्छ कि हो?
यहाँ त के हो यस्तो?
ल हेर्नु, सिमरी गाउँमा आइपुग्यो हामी। फेरि पनि पुनः भारी वर्षाको कारणले घरहरू डुबानमा छन्। यसरी हिँड्नु पऱ्यो होला। हेर्नु, आफ्नै घर आँगन अगाडि माछा मार्नुपर्ने कन्डिसन भइसक्यो आजभोलि। नेपाल पुलिसको पनि भ्यान आइसकेको छ। पुनः भारी वर्षा,
त्यहाँ त मान्छेहरू लुगा सुगा बोकेर बाहिर निस्केको।
पुनः 5मा फेरि पुनः भारी वर्षाको कारणले फेरि घरहरू डुबानमा। के गर्नु पर्यो हो स्थानीय सरकारहरूले? हरू त नभन, स्थानीय सरकारले।
हामी योभन्दा अगाडि आएन होइन?
आएन नि हामी योभन्दा अगाडि। योभन्दा अगाडि पनि धेरै, योभन्दा बेसी आएको थियो नि त। योभन्दा अगाडि त, योभन्दा बेसी आएको थियो अगाडि, झन् आउनै पाएन हामी त।
अब
यस्तो छ।
बाइक आएको हौ।
राइडर हो यो, नेपाली राइडर। पानीमा बाइक चला, अटो चला त।
मैले त फर्स्ट टाइम देखेको हो यस्तो बाढी आएको त।
के छ
ठिक छ कता?
यो 5 नम्बर वडाको के भइरहेछ भन्दा एक दुईवटा कुराहरू भ्लगमा आउने हो, यो भ्लगमा आउने हो भन्न।
छोड यार, मिडिया
भरोसा उडिसकेछ केटाको त यार। ए छोड्दै रे। अगाडि पाला त यो पुरै पुरै आएको त, यसमा पुरै बाढी आएको त अगाडि त।
यो नगर्नु, मैले फर्स्ट टाइम देखेको यस्तो बाढी।
ए यो नेपाली राइडर भनेको यस। ल कोही सक्छ त पुनर्वासको मान्छेलाई? ल हेर्नु, बाइक पानीभित्र चलाहान, अटो चलाहान, यत्रो पानी छ होइन। ओ धन्यवाद, नमस्कार। यो के यति मात्रै हो कि अझ आउने होला? बढ्दैछ अझै। ओहो, अच्छा अच्छा, गियर बढाऊ, गियर बढाऊ। यो बाढी अझ बल्ल बढ्ने स्थानमा टन्नै अझ बढ्नु पर्ने। आऊ ल। तेरो सुरु रहेछ बाढी उहाँ ता। ल हेर्नु, यस्तो छ पुनर्वासको हालत। यो पुनर्वास 5 पर्छ है, सुदूरपश्चिम कञ्चनपुर पुनर्वास 5। बल्ल तल्ल माटो यति यति साटमा भरेको थियो यिनीहरू, फेरि सोहा
तिमी दुईटा अनि
होइन। हामी यहीँसम्म हेर्ने हो।
ए बोतललाई म है राम्रोसँग।
विशाललाई नजाउँ नजाउँ होला हौ।
हँ नजाने फर्किने?
जाने भयो।
तिमीलाई पौडी खेल्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ? मलाई त आउँदैन यार। पौडी खेल्न आयो त।
हरि पनि त्यही रहेछ।
ओ अझ रेकर्ड गर्दो रहेछ त्यो, हेर्नु ल। ओ भरे त टन्नै आउँथ्यो कि बाढी, हिँड्नै नसक्ने हुँदो रहेछ त होइन? Hello mister Hari,
mobile साटो, मोबाइल साटो,
कहाँ खाँदा भन्नु
किन साट्ने त?
मोबाइल साटो, मोबाइल साटो।
त्यो मोबाइल साट्ने मिल्ने भए त के के हुन्छ, के के हुन्छ।
खै चप्पल लाउँछु।
कसले निशाना
ल हरि भाइ, एक दुईवटा कुराहरू यसो भन्दैन त हाम्रो
बाढी आएको छ, उहाँलाई चाहिँ जति बाढी आए पनि बगाउन सक्ने होइन। यहाँ माथि चढिसक्यो।
रेकर्डिङ हो, युट्युबमा आउँछ नि त।
राखेको है।
मलाई यस्तो भन्दैछ तैँले है, आज आएर यस्तो भन्दैछ तैँले मलाई है।
त्यो दाइ भाइको माया हो नि त।
हो।
तेरि त
किन निचेको
खतरा बगाउँदो रहेछ त। ए यस्तो छ ल। आम्मामामा ल अन्त हालत
घर
घर अन्त आम्मा। गर्नुभन्दा अगाडि छ हो त्यो।
यहाँ त काटल भइसक्यो धेरै।
अँ यार खाल्टो भइसक्यो त।
काटल भइसक्यो यहाँ त। यहाँ अब यति होला पानी।